जस्तै गरेर हाम्रो मिल्यानको ठाउँ ठाउँबाट बसहरू कोचहरू बुक गरेर आउनु भएको छ, त्यस्तै गरेर हामी लर्ड्सको ग्राउन्डमा या नटिङ्घमको ग्राउन्डमा हाम्रो पनि एउटा नेपाली खेलाडी क्रिकेटमा डेब्यू गर्दैछ भनेर जानको लागि मैले यो अभियान चलाएको हुँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
सभापतिज्यू, प्रमुख अतिथि, मेरो विशेष निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका महामहिमज्यू, विशेष अतिथि एनआरएनए आइसिसीका अध्यक्ष कुल आचार्यज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मैले भूमिका बाँधिनँ। म सरसर्ती कार्यक्रम महामहिमज्यू लगायत प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई मलाई थाहा छ यहाँ 90जना क्रिकेटर भाइहरू, साथीहरू, छोराहरू हुनुहुन्छ। उहाँ यो सुन्दाखेरि अति दुखी हुनुहुन्छ होला। हुन त उहाँहरू अहिले पनि दुखी हुनुहुन्छ, किन भन्दाखेरि यो कार्यक्रम भव्य रूपमा गर्दै गर्दा हामीले सहयोगी संस्था खोज्नु पर्यो, किनभने यो कार्यक्रमलाई भव्य बनाउनको लागि बेलायतमा हाम्रा नेपाली अभिभावकहरू हामी जति पनि छौँ, हामीलाई अलिकति यस क्रिकेटको यस अति सुन्दर खेल, अहिले भन्ने हो भने नेपालमा यो खेल लगभग लगभग इन्डियामा जस्तै राष्ट्रिय खेल भइसकेको छ, धार्मिक खेल भइसकेको छ, होइन? यो खेलले विभिन्न आशाका किरणहरू बोकेको छ। यो खेलमा आउँदा दिनहरूमा यो बेलायतबाट हाम्रो यो लक्ष्य के छ भने हामी यो बेलायतबाट हाम्रा भाइ बहिनीहरूलाई प्रत्यक्ष रूपमा टिभीमा अथवा यस्तै गरेर आज जस्तै गरेर हाम्रो मिल्यानको ठाउँ ठाउँबाट बसहरू कोचहरू बुक गरेर आउनु भएको छ, त्यस्तै गरेर हामी लर्ड्सको ग्राउन्डमा या नटिङ्घमको ग्राउन्डमा हाम्रो पनि एउटा नेपाली खेलाडी क्रिकेटमा डेब्यू गर्दैछ भनेर जानको लागि मैले यो अभियान चलाएको हुँ। मैले सम्झिनै पर्छ, मलाई यो प्रेरणा गर्ने राजदूतावासका महामहिमजी हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम मलाई प्रेरित गर्नुभएको थियो। उहाँले त्यतिखेर 2017मा के भन्नुभएको थियो भने यो बेलायतमा हुँदै गरेको जति पनि कार्यक्रमहरूभन्दा यो कार्यक्रम अलिकति अलग छ। यो कार्यक्रमले केही सम्भावना बोकेको छ, यसले नेपालीलाई चिनाउने काम गरेको छ। त्यसो भएको हुँदा दीपकजी, तपाईँले यो राजदूतावाससित यो कार्यक्रमलाई जोड दिन आग्रह गर्छु भनेर भन्नुभएको थियो। अनफर्चुनेटली उहाँको कार्यकाल सिद्धियो, उहाँ नेपाल फर्किनु पर्यो। अहिले महामहिमजी यहाँ हुनुहुन्छ, होइन? मैले यस्ता राष्ट्रिय कुराहरूमा राजदूतावासको सहयोग लिनेछु। मलाई आशा छ सहयोग मिल्नेछ। उहाँ लन्डनदेखि आज आइपुग्नुभयो, मलाई थाहा छ उहाँ आज योभन्दा पहिला पनि मिटिङमा हुनुहुन्थ्यो। त्यो मिटिङलाई हाम्रै कारणले गर्दा उहाँले चाँडो सिद्धाएर यहाँ आउनुभएको छ। धन्यवाद मैले भनेर सक्दिनँ, पुग्दैन उहाँलाई। यो कार्यक्रमलाई उहाँले देखाउनु भएको सहानुभूति धेरै नै छ। यति भन्दै गर्दा मैले मेरा यी खेलाडी साथीहरूप्रति माफी मागेन भने मलाई माथिबाट भगवान्ले पनि हेर्नुहुनेछ। मेरो यो उद्देश्य थिएन। मेरो उद्देश्य के थियो भने यो सम्भावना बोकेको यो राष्ट्रिय टिममा आउने खेलाडीहरू यही ग्राउन्डमा खेल्दै गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यहाँ भएका बुवा आमाहरूले यतापट्टि भन्दा ध्यान त्यतापट्टि दिनुहुन्छ होला भन्ने मलाई लागेको थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन। त्यसमा मैले दोष मै आफैलाई पनि दिन्छु, किनभने यो यति सुन्दर खेललाई हामीले अझै बुझिसकेका छैनौँ। र मैले आउँदा दिनहरूमा यस खेलले भविष्य बोकेको हुँदाखेरि सम्पूर्ण महानुभावहरूलाई यस खेलप्रति आस्था राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। मैले वक्ताहरू साथीहरू पनि पाएँ यहाँ धेरै, होइन, वक्ताहरू साथीहरू आउनुभयो, बोल्नुभयो, उहाँले कहिले पनि भन्नु होला खेलप्रति देखाए मैले स्नेह पाइनँ। आउनुभयो, स्वीकार, मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, सारा नेपाली समाजको निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो। तर यस खेलप्रति जो देखाउन पर्ने थियो त्यो मैले देखिनँ। मलाई त्यो चाहिँ एउटा भने जस्तो लाग्ला, तर चाहिँ यो मैले फिल गरेको हो। मैले यो 90 जनाको टोली बोकेर हिँड्दै गर्दा भोलि बिहान मैले समीक्षा मिटिङ गर्दै गर्दा मैले यो प्रश्नको उत्तर त्यहाँ पनि दिन पर्नेछ, होइन? किनभने त्यो भएर मैले भनेको हुँ, अन्यथा नलिनु होला। यसमा के छ भने हामी जानेर होइन, मैले पनि यो कार्यक्रम गर्दा जानेर यस्तो गराउन खोजेको होइन।
मेरो भित्रबाट गर्न खोजेको अर्को थियो, तर राम्रा कामहरू गर्दै जाँदाखेरि कामहरू अलिकति दायाँ बायाँ हुने गर्छन्। तर कुरो के हो भने भित्र जो मन छ त्यो मनमा पाप हुनुहुन्न, त्यो सोच जो छ त्यो चाहिँ तपाईँले आफूले गरेको परिकल्पना जो छ त्यसमा कुनै पनि स्वार्थ लुकेको हुनुहुन्न भन्ने मात्रै मैले मान्यता राख्दछु। अब त्यसै गरी अब म धेरै कुरा नगरिकन अघिल्लो चरणमा प्रवेश गर्न चाहन्छु। यस कार्यक्रमलाई, यस क्रिकेट लिगलाई यहाँसम्म पुर्याउनको लागि बारम्बार 2017देखि अहिलेसम्म आउँदै गर्दा धेरै सङ्घ संस्थाहरूले हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई मैले सम्मान गर्नुपर्ने हुन्छ। सम्मान गरिनँ भने यो पनि अन्याय हुनेछ। त्यो सम्मान गर्ने कार्यक्रममा अब म हाम्रा जति पनि स्पोन्सर हुनुहुन्छ होइन, प्रायोजक साथीहरू हुनुहुन्छ, अगाडि आइदिनु होला। महामहिमजी यहाँ हुनुहुन्छ, उहाँबाट हामीले चाहिँ यो सर्टिफिकेट वितरण गर्ने कार्यक्रम छ।
The best run for Team Leicester. Come on, Team Leicester.
त्यो भएको हुनाले मैले संस्थाका प्रतिनिधि हुनुहुन्छ, प्रतिनिधिज्यूहरू र व्यक्तिगत ज्यूहरूलाई अगाडि बोलाउने छु र उहाँहरूले आफ्नो यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम हामीले यसलाई प्लाटिनियम, गोल्ड, सिल्भर र ब्राउनमा यो सहयोगको लागि आह्वान गरेका थियौँ। त्यसै क्रममा यो प्लाटिनियम को स्पोन्सर गरेर हामीलाई सहयोग गर्नुभएको नटिङ्घम नेपाली समाजको तर्फबाट मैले मुकुन्द हरि खरेलज्यूलाई अगाडि आएर महामहिमज्यूबाट यो सर्टिफिकेट प्राप्त गर्नुहुन हार्दिक अनुरोध गर्दछु। मुकुन्द खरेलजी, मुकुन्द खरेलजी हुनुहुन्न भने रणबहादुरजी हुनुहुन्छ यहाँ संस्थाको संस्थापक अध्यक्ष, उहाँले बुझ्दा पनि हुन्छ। मुकुन्द खरेलजी धन्यवाद।
ल
त्यस्तै गरी प्लाटिनियम स्पोन्सर म यो क्रिकेटलाई धेरै नै माया गर्ने, यस कार्यक्रमलाई धेरै नै सहयोग गर्ने, यो कार्यक्रमलाई सफल बनाउनका लागि धेरै भूमिका खेलिराख्नुभएका हाम्रा नारायण फुयालज्यूलाई, उहाँलाई पनि मैले हार्दिक यो सर्टिफिकेट वितरण गरिदिनु हुन सृजनशील लेस्टर समाजलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो त्यस्तै गरी शान्ति नेपाली समाजको तर्फबाट भोजराज भण्डारीज्यू हुनुहुन्न भने मलाई लाग्छ उहाँ आफ्नै कार्यक्रमले गर्दा आउनु भएको छैन, कोही पनि प्रतिनिधिज्यू आएर यो सर्टिफिकेट चाहिँ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्ति नेपाली समाजको तर्फबाट कोही पनि व्यक्तित्व हुनुहुन्छ भने लिनुहोला बर्मिङ्घम। त्यस्तै गरी पिटरबोरो नेपाली समाजको तर्फबाट अध्यक्षजी हुनुहुन्न, उहाँले प्रतिनिधिको हिसाबले केशव भण्डारीजीलाई भन्नुभएको थियो। केशव भण्डारीजी हुनुहुन्न भने केशव भण्डारीजी आएर यस सर्टिफिकेट ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। केशव भण्डारीज्यू।
2-1 for Keshav, well done.
Keshav Bhandari यता हेर्नुहोस् छिटो फटाफट, पानी पर्यो बर्मिङहाममा तिज भइसक्यो रे।
त्यस्तै गरी साझा नेपाली समाजको तर्फबाट हाम्रै सभापतिजी हुनुहुन्छ कृष्ण शर्माज्यू।
के हो यो? सर यता हेरौँ। आस
त्यस्तै गरी समाज अब गोल्ड स्पोन्सर हाम्रो चाहिँ एनआरएनए अध्यक्षजी कुल आचार्यजीले हिजो मात्रै मैले पनि यो कार्यक्रममा सहयोग गर्न चाहन्छु भन्नुभएको थियो, उहाँलाई पनि यो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नटिङ्घम नेपाली समाजका अध्यक्षज्यूले पनि सिल्भर स्पोन्सर प्राप्त गर्नुभएको थियो, उहाँलाई पनि मैले स्पोन्सर गर्नु भने, तर उहाँ हुनुहुन्न मलाई लाग्छ, उहाँ नेपालमा हुनुहुन्छ, त्यसलाई हामीले स्किप गरौँ। कुलेश्वर ढकालजी हुनुहुन्छ, कुलेश्वर ढकालजी उहाँ हुनुहुन्न।
कतिवटा
दयानिधि सापकोटाजी, नारायण कण्डेलजी हुनुहुन्छ सिल्भर स्पोन्सरमा, ए नारायण दयाजीको नारायण कण्डेलजी एनआरएनए उपाध्यक्ष पनि हुन्छ उहाँ बेलायतका लागि।
ल यता
काशीराम भण्डारीजी All the way from Scotland, राज्य समिति स्कटल्यान्डका अध्यक्ष पनि हुनुहुन्छ उहाँ काशीराम भण्डारीज्यू।
जुन फोटो खिच्ने मसँग धत्तेरिका, यो त काम धेरै भयो यार, लामो भयो कार्यक्रम।
तिज त बाँकी नै छ अझ।
मलाई दिनु
यो पछि त सकियो।
नारायण गौँलेजीको त यहाँ छ।
That's another shot.
उता
मुकुन्द खरेलजीले फेरि व्यक्तिगत रूपमा गर्नुभएको थियो। मुकुन्द खरेलजी,
Mike card here, please, umpire. Is everything perfect?
Photo जानुहोस्।
एक्स प्रेसिडेन्ट दीपक श्रेष्ठजीले पनि हामीलाई सहयोग गर्नुभएको थियो। दीपक श्रेष्ठजी हुनुहुन्छ भने आइदिनु होला।
एक्सप्रेस
रोशन रेग्मीज्यू, महेश अधिकारीज्यू, वुमेन फाउन्डेसन नेपाली समाज नटिङहमको तर्फबाट कल्पना गुरुङज्यू,
महेश यता हेर। राणाजी
कल्पना गुरुङ।
ल कता के भयो, के भयो, बिग्रियो महेशजीको बिग्रियो। सर यता
All right, he has misjudged that. Yeah, it has gone for 4 runs, Ajay. There you go, it's a 4 run.
Hirajan राईज्यू, x Golkot समाज युकेको तर्फबाट भोजराज भण्डारीजी हुनुहुन्छ होला, भोजराज कण्डेलजी, सरी भोजराज कण्डेलजी,
भन्नाले तिज नचिसके।
राजु कण्डेलजी,
Pretty good.
यता हेरौँ सर, यो फोटो राम्रै त होला।
लोकनाथ अधिकारीज्यू, बलराम पौडेलज्यू, फणिन्द्र भट्टराईज्यू,
छोड्नु
रेड प्यारोट एकाउन्टेन्टबाट पनि हामीलाई सहयोग आएको थियो उहाँ कृष्ण नेपालजी, गोविन्द खरेलज्यू, NRNA UK state coordination council इङ्ल्यान्डको तर्फबाट यहाँ महासचिवजी हुनुहुन्छ रामप्रसाद पन्थीज्यू।
New ball. We need a new ball, please. We need a ball. Sorry, ball I, sorry.
Sir यता यहाँ छ, फेसबुकमा आउने चिज यता छ।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।